असोज 2 गतेका लागि तय तेस्रो चरणको स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। स्थलगत निरीक्षणका लागि आठै जिल्लामा उच्च स्तरीय अनुगमन टोली परिचालन। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू उम्मेद्वार छनौटमा व्यस्त। वीरगञ्ज महानगर प्रमुखमा बसरुद्दिन अन्सारीलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। म्यानमारको रोहिंग्या मुस्लिम समुदायका 700 बढी घरमा आगजनी, हजारौं विस्थापित। र ए.फ.सी एसियन कप छनौट अन्तर्गत ताजकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। जर्ज प्रिन्स कार्की नयाँ अनुहार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र हिमविक्रम। समाचार अब विस्तारमा।
प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहमा असोज 2 गते हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता सहसचिव नवराज ढकालले तयारीको काम लगभग सकिएको र अब मतदान केन्द्रमा कर्मचारी खटिन मात्र बाँकी रहेको बताउनुभयो। उम्मेदवारी मनोनयन भदौ 21 गते तोकिएको छ। भदौ 12 देखि सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आइसकेको र 15 गतेदेखि मतदाता शिक्षाका लागि स्वयंसेवकहरू घर दैलोमा परिचालन गरिएको जानकारी प्रवक्ता ढकालले दिनुभयो। उहाँका अनुसार आयोगले मतदाता शिक्षाका लागि 3500 भन्दा बढी स्वयंसेवक परिचालन गरेको छ। निर्वाचन कार्यालयदेखि मतदान केन्द्रसम्ममा करिब 31,000 कर्मचारी परिचालन हुनेछन्। प्रदेश नम्बर 2 मा मात्रै निर्वाचन हुने भएकाले प्रत्येक मतदान केन्द्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालनको तयारी गरिएको छ। मतपत्र र मतदान सामग्री आयोगले दोस्रो चरणको निर्वाचन अगाडि नै सम्बन्धित स्थानमा पठाइसकेको छ। प्रदेश नम्बर 2 मा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकाका लागि निर्वाचन हुँदैछ।
तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारीका विषयमा स्थलगत निरीक्षण गर्न निर्वाचन आयोगले उच्च स्तरीय अनुगमन टोली खटाएको छ। असोज 2 गतेका लागि तय 2 नम्बर प्रदेशको स्थानीय तह चुनावका लागि आयोगले 4 जना आयुक्तको नेतृत्वमा उच्च स्तरको अनुगमन टोली निर्वाचन हुने आठै जिल्लामा खटाएको हो। टोलीले निर्वाचनको समग्र तयारीको अवस्था, सामग्री व्यवस्थापन, निर्वाचन आचार संहिताको पालना र सुरक्षाको बन्दोबस्त लगायतका सम्पूर्ण पक्षको अनुगमन गर्नेछ। निर्वाचन आयोगका अनुसार धनुषा र महोत्तरी जिल्लामा इला शर्मा, रौतहट र सर्लाहीमा नरेन्द्र दाहाल, पर्सा र बारामा ईश्वरी प्रसाद पौडेल र सप्तरी र सिराहामा सुधीर कुमार शाह नेतृत्वको टोलीले अनुगमन गर्नेछ। सो क्रममा आयुक्तहरूले जिल्लास्थित कार्यालयका प्रमुख, राजनैतिक दलका प्रतिनिधि, सञ्चार माध्यम, नागरिक समाज लगायतसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार उच्च स्तरको अनुगमन टोलीले बाढीबाट क्षतिग्रस्त भएका सडक, कलभर्ट र पुलको मर्मतको अवस्था र क्षतिग्रस्त मतदान स्थल र केन्द्रको अध्ययन गरेर आवश्यकता अनुसार सम्बन्धित निकायलाई निर्देशन दिनेछ।
नेकपा एमाले प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि 1 महानगर र 2 उपमहानगर प्रमुख र उपप्रमुखको नामावली टुङ्ग्याएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले पर्साको वीरगञ्ज महानगरपालिकाको प्रमुखमा बसुरुद्दिन अन्सारी र उपप्रमुखमा सोफिया आचार्यलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यस्तै बाह्रको कलैया उपमहानगर प्रमुखमा विनोद शाह र उपप्रमुखमा प्रतिमा यादवलाई उम्मेद्वार बनाउने निर्णय भएको बैठकपछि प्रचार विभाग प्रमुख योगेश भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। जितपुर सिमरा उपमहानगर प्रमुखमा कृष्ण पौडेल र उपप्रमुखमा सरस्वती चौधरीलाई उम्मेद्वार बनाउने निर्णय भएको एमाले जनाएको छ। बाँकी स्थानीय तहको उम्मेद्वारको नामावली भोलि दिउँसो 4 बजे भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बस्ने स्थायी समिति बैठकले टुङ्ग्याउने बताइएको छ।
यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 2 मा आफ्नो पार्टीबारे झुट फैलाइएको भन्दै त्यसको सामना गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा प्रदेश नम्बर 2 मा हुन लागेको तेस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रदेश नम्बर 2 मा एमाले बारे फैलाइएको झुटलाई चिर्दै पहिलो पार्टी बन्न कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले एमालेसँग अरू दल एक्लै निर्वाचन लड्ने क्षमता नभएका कारण मोर्चाबन्दी गरेको आरोप समेत लगाउनुभयो। उहाँले तिनै तहको निर्वाचनमा एमालेलाई विजयी गराउने गरी निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन समेत एमाले जित्नुपर्ने उहाँको भनाइ छ। एमाले काठमाडौँ प्रदेश नम्बर 2 सम्पर्क मञ्चले निर्वाचनलाई लक्षित गरी मूल्याङ्कन, आर्थिक, यातायात र प्रचार प्रसार उपसमिति समेत गठन गरेको छ।
माओवादी केन्द्रले असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति खर्चने निर्णय गरेको छ। मधेसका जिल्लामा पहिलो पटक आयोजना गरिएको पार्टीको उच्च स्तरीय केन्द्रीय सचिवालयको बैठकले प्रदेश नम्बर 2 मा हुने स्थानीय चुनावमा पार्टीका सम्पूर्ण संगठन योजनाबद्ध भएर होमिने निर्णय गरेको हो। एकता प्रक्रियाबाट आएका नेतासहितको पहिलो केन्द्रीय सचिवालय बैठकमा अधिकांश सदस्यले पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनको पराजयको शोध भर्ना प्रदेश नम्बर 2बाट गर्नुपर्ने बताएका थिए। एकता प्रक्रियामा सामेल भएका अधिकांश नेताहरूले माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाउन जोडबलका साथ लाग्ने प्रतिबद्धता जनाएका थिए। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले मधेसमा माओवादीको अवस्था सुदृढ भएकाले पार्टीप्रतिको जनआकर्षण बढेको बताउनुभयो। अघिल्लो चुनावमा जस्तो परिणाम आए पनि एकीकृत भएपछि माओवादी केन्द्रले आगामी निर्वाचनमा पार्टीको हैसियत सुधार्ने अध्यक्ष दाहालको कथन थियो।
यता राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय चुनावको उम्मेद्वार चयनको प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने चुनावका लागि उम्मेद्वारको नाम टुङ्गो लगाउने कार्य अन्तिम चरणमा पुगेको राजपा नेपालको दावी छ। महासचिव मनिष कुमार सुमनले भोलिसम्ममा उम्मेद्वारको नामावली सार्वजनिक गर्ने तयारी भइभएको जानकारी दिनुभएको छ। 6वटा मधेस केन्द्रीय दल मिलेर बनेको राजपामा उम्मेद्वारको आकांक्षीहरू धेरै भएपछि नाम टुङ्गो लगाउन सकस भएको छ। उम्मेद्वारका लागि जिल्लाबाट संकलित नाम आज बेलुकासम्म प्राप्त हुने र भोलिसम्ममा उम्मेद्वारको नामावली सार्वजनिक गरिने राजपाको तयारी छ।
तेस्रो चरण अन्तर्गत आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनको माहौलको सप्तरीमा राजनैतिक सरगर्मी बढेको छ। दल र उम्मेद्वारको चुनावी प्रचार व्यापक रूपमा सुरु हुनु, उम्मेद्वार बन्न एकबाट अर्को पार्टीमा प्रवेश गर्नेको लर्को तथा उम्मेद्वार छनौटका लागि भइरहेको रस्साकसीले मौसमसँगै सप्तरी तातिएको छ। थप विवरणसहित सप्तरी सहकर्मी अवधेश कुमार झा।
बाढीको पीडा र विकासको मूल प्रवाहबाट निकै पछाडि रहेको सप्तरीमा चुनावी रौनक छाए पनि परिणाम एकतर्फी रूपमा जान सक्ने अवस्था नरहेको विश्लेषकहरू बताउँछन्। मतदातालाई आफ्नो पक्षमा पार्ने अभियानमा दलहरू जुटेकाले अहिले गाउँ सहरको माहौल तातेको छ। बिजुलीका पोलदेखि सार्वजनिक स्थलहरूमा पार्टीको चुनाव चिन्ह अंकित झण्डा लगाउने होडबाजी नै चलेको छ। चिया पसलदेखि चौतारोसम्म चुनावी चर्चाले स्थान पाएको छ। संघीय समाजवादी फोरम नेपाल एमाले र नेपाल लोकतान्त्रिक फोरमले जिल्लाको अधिकांश स्थानीय तहको उम्मेद्वार चयन गरिसकेको छ। सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरू उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन राजधानीमा नेताको घर दैलोमा दौडधुपमा छन्। माओवादी केन्द्रले नवप्रवेशी समेतलाई स्थान दिँदै उम्मेद्वार चयनको अन्तिम चरणमा रहेका छन्। छवटा पार्टी मिलेर बनेको राष्ट्रिय जनता पार्टी राजपा नेपालभित्र उम्मेद्वार छनौट गर्न निकै रस्साकसी छ। हरेक स्थानीय तहमा आकांक्षी अत्यधिक भएकाले राजपामा छनौट गर्न नेताहरूलाई समस्या परेको छ। उम्मेद्वार छनौटका बीच केन्द्रीय नेताहरूको जिल्ला दौडाहा पनि सुरु भएको छ। राजपा नेपालको अध्यक्ष मण्डलका नेताद्वय शरद सिंह भण्डारी र महेन्द्र यादवले पत्थरगढामा चुनावी सभा गर्दै अन्य पार्टीका केही कार्यकर्ता आफ्नो पार्टीमा भित्रिआएका छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदार र पर्यटन मन्त्री जितेन्द्र देव पनि दुई दिन यता सप्तरीमै चुनावी सभामा व्यस्त छन्। यसपटकको निर्वाचनमा सप्तरीबाट मुख्य दलहरूबाट नवप्रवेशीहरूले टिकट पाउने सम्भावना बढी छ भने नेताका परिवारबाट पनि टिकटका आकांक्षी अत्यधिक छन्। सहर र ग्रामीण क्षेत्रमा अहिले चुनावी रणनीति सहितको भेला कोठे बैठकहरू मध्यरातसम्म निरन्तरता पाउन थालेको छ। विगतमा जनप्रतिनिधि रहिसकेकादेखि लिएर नयाँ अनुहार र पूर्व मन्त्रीहरू समेत प्रमुख र उपप्रमुखको दावेदारका लागि अगाडि देखिएका छन्। हरेक राजनीतिक दलका उम्मेद्वार बन्ने आकांक्षी अत्यधिक भएपछि उम्मेद्वारको अन्तिम छनौट गर्न नेतृत्वलाई हाम्मै हाम्मै परेको छ। जिल्लामा पछिल्लो समय राजनैतिक ध्रुवीकरण बदलिएसँगै कुनै एक राजनीतिक दलले जित्ने दावी गर्न सक्ने अवस्था नरहँदा विभिन्न दलबीच गठबन्धनको सम्भावना पनि उत्तिकै छ। खास गरी मधेसवादी दलहरू मधेसवादी माओवादी र मधेसवादी कांग्रेसबीच छुट्टा छुट्टै स्थानीय तहमा गठबन्धनको सम्भावना जीवितै छ। दुई चरणसम्मको स्थानीय तहको निर्वाचन हेर्न र सुन्न मात्र भ्याएका सप्तरीका आम मतदाता असोज 2 गते आफ्नो स्थानीय तहले समेत जनप्रतिनिधि पाउने सुनिश्चित भएपछि उत्साही भएका छन्। जिल्ला निर्वाचन कार्यालय सप्तरीले मतपत्र लगायत सियो धागो समेत गरी 67 प्रकारको निर्वाचनमा प्रयोग हुने सामग्री मतदान केन्द्रमा पठाउन तयारी अवस्थामा राखिएको जनाएको छ। यस्तै जिल्लामा मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन भइरहेको छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा रञ्जित तामाङ विजयी भएका छन्। प्रतिद्वन्द्वी अनिल शर्मालाई 23 मत पराजित गर्दै तामाङ अध्यक्षमा विजयी भएका हुन्। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। पदाधिकारीमा अधिकांश सदस्यमा समेत तामाङ प्यानल विजयी भएको छ। 4 जना खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत, तिलक राज भण्डारी र विजय गौतम विजयी भएका छन्। त्यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजयी भएका छन्। महासचिवमा भने शर्मा प्यानलबाट निकटतम प्रतिद्वन्दी खेमराज सिंहलाई पराजित गर्दै उत्तम अधिकारी विजयी भएका छन्। यस्तै जनजाति उपाध्यक्षमा दिपेश पुन र महिला उपाध्यक्षमा पञ्चा सिंह विजयी भएका छन्। राष्ट्रिय सम्मेलनमा पार्टीका शीर्ष नेताहरूले हस्तक्षेप नगर्ने बताएपछि पहिलो पटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म काठमाडौँमा चलेको थियो। 2200 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ।
भारतबाट आउने सस्तो केराले नेपाली कृषकहरू मारमा परेका छन्। सस्तो केराबाट प्रत्यक्ष रूपमा उपभोक्ताहरू लाभान्वित हुनुको सट्टा बिचौलियाले फाइदा लिने गरेका छन्। थप विवरणसहित नवलपरासीबाट सहकर्मी नारायण शर्मा।
नेपाली केरा खेती हुने थलोमै 38 देखि 42 रुपैयाँ प्रति दर्जन केरा बिक्री हुँदै आएकोमा भारतीय केरा प्रति दर्जन 18 देखि 22 रुपैयाँमा काठमाडौँ र पोखरा लगायतका बजारमा किनबेच हुने गरेको छ। उपभोक्ता भने प्रति दर्जन 80 देखि 100 रुपैयाँ तिर्न बाध्य रहेका छन्। भारतीय बजारबाट सस्तोमा केरा भित्रिए पनि त्यसको प्रत्यक्ष नाफा केराका कारोबारी बिचौलियाले लिने गरेका छन्। भारतीय केरा सस्तोमा भित्रिए पनि नेपाली उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्। भारतीय खेतमा किसानले प्रति किलो 5 देखि 7 रुपैयाँमा केरा किनबेच हुने गरेको छ। हाल दैनिक 25 देखि 60 ट्रकसम्म केरा सुनौली भन्सार नाकाबाट नेपाल भित्रिने गरेको केरा उत्पादक संघका महासचिव लक्खु प्रसाद यादवले बताउनुभयो। भन्सार कर्मचारीको मिलोमतोमा न्यून परिणाममा भन्सार लगाइने गरेकोले बिचौलियाहरूले बढी लाभ लिने गरेको उपभोक्ताले गुनासो गरेका छन्। बाढीले हजारौं बिघामा लगाएको केरा खेती ढलेर क्षति बेहोरेको अवस्थामा भारतबाट आयात हुने ढलेका केरा नेपाली बजारमा सस्तोमा बिक्री हुँदा किसान मारमा परेका छन्। उखु खेती गर्दै आएका किसानले समयमा भुक्तानी नपाएका कारण विकल्पका रूपमा केरा खेतीमा आकर्षित भएका हुन्। नवलपरासीको सीमावर्ती प्रतापपुर, सोमनी र सुस्ता गाउँपालिकाको 4500 बिघा क्षेत्रफलमा किसानले उखु खेती छाडेर केरा खेती गर्दै आएका छन्। ऋण काटेर केराको व्यवसाय खेती गर्दै आएका किसानहरू भारतीय सस्तो केरा भित्रिएपछि चिन्तित छन्। रेडियो कान्तिपुरका लागि नारायण शर्मा, नवलपरासी।
अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे काठमाडौँ सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। अविरल वर्षाका कारण महभिरमा सडक भाँसिँदा अवरुद्ध सडक खण्ड 5 बजेदेखि एकतर्फी सञ्चालनमा आएको हो। सडक खुले पनि जुरे कल्लेरीमा पहिरो खस्ने क्रम नरोकिएको इलाका प्रहरी कार्यालय बाह्रविसीले जनाएको छ। यसैबीच बाह्रविसीको मानेश्वराको घिमिरे छापमा पहिरो खस्दा बस्ती नै जोखिममा परेको छ। हिजोदेखि निरन्तर परेको पानीका कारण खसेको पहिरोले छ घर उच्च जोखिममा परेको प्रहरीको भनाइ छ। यता कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक खण्डमा पर्ने कालीकोटको गगने खोलामा पहिरो खस्दा पुनः सडक अवरुद्ध भएको छ। 2 साता अघि खसेको पहिरो पन्छाएर सडक सञ्चालनमा भएको एक साता पनि नबित्दै राजमार्ग अन्तर्गत गगने खोलामा पुनः पहिरो खसेर सडक अवरुद्ध भएको हो।
मुस्लिम धर्मावलम्बीले आफ्नो दोस्रो ठूलो पर्व बकर ईद आज मनाइरहेका छन्। ईद उल जोहाको नामले समेत चिनिने यस पर्वका अवसरमा इस्लाम धर्मावलम्बीले बिहानै मस्जिद गएर नमाज पढ्ने गर्दछन्। त्यसपछि इष्टमित्रसँग खुसी साटासाट गर्ने गर्दछन्। आज सुरु भएको पर्व 3 दिनसम्म मनाइन्छ। पर्वको अवसरमा आज इस्लाम धर्मावलम्बीले आफन्त र इष्टमित्रलाई डाकेर आफ्नो गच्छे अनुसार खानपिन गरेर रमाइलो गर्ने गर्दछन्। पर्वको विशेष दिन भोलि सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
मोरङको उत्तरी क्षेत्रमा पर्ने चुरे क्षेत्रमा रहेका खोलाबाट वर्षाको समयमा पनि गिटी बालुवा र ढुङ्गा निकासी गर्ने क्रम तीव्र बनेको छ। सरकारले वर्षा अवधिभर खोलाबाट बालुवा गिटी जस्ता सामग्री निकाल्न प्रतिबन्ध लगाए पनि कार्यान्वयन हुन सकेको छैन। सो क्षेत्रका नदीबाट दिनहुँ नदीजन्य सामग्रीको उत्खनन भइरहे पनि सरोकारवाला निकाय भने मौन बसेका छन्। केराबारी स्थित खदम खोला, हचवा खोला र आसपासका अन्य खोलाबाट बालुवा गिटी र ढुङ्गा झिकेर निकासी गर्ने क्रम पछिल्लो समय अझ बढेको छ। खास गरी रातिको समयमा दर्जनौं ट्र्याक्टरबाट यस्ता सामग्री निकासी गर्ने गरिएको स्थानीय बासिन्दाको भनाइ छ। अनियन्त्रित रूपमा भइरहेको यस्ता गतिविधिका कारण वर्षामा आउने बाढी गाउँ पसेर क्षति पुर्याएको भन्दै स्थानीय बासिन्दाले खोलाको अवैध उत्खनन रोक्न माग गर्दै आएका छन्।
फिक्सन डिजाइनर कुमार नगरकोटीको संस्मरणात्मक नयाँ कृति दोचा आज सार्वजनिक गरिएको छ। नगरकोटीका बालसखा अध्यक्ष अक्षय अधिकारी र रवि मल्लले संयुक्त रूपमा कृतिको विमोचन गरे। अधिकारीले डोल्पाबाट जीवन शाहीले पठाएको दोचा सार्वजनिक गरे भने मल्लले पुस्तकको अनावरण। समालोचक शेखर खरेलले नगरकोटीको लेखाई मादकताले भरिपूर्ण भनी टिप्पणी गरे। नवीन शैली र ससाना कुरालाई पनि उत्तिकै महत्त्वका साथ प्रस्तुत गर्ने भएकाले नगरकोटी सबैका प्रिय लेखक भएको उनले सुनाए। कार्यक्रममा नगरकोटीका छात्र अंकित बाबु अधिकारीले उनका केही रचनाहरूलाई गीत बनाएर सुनाएका थिए। बुकिल पब्लिकेसन्सले बजारमा ल्याएको 276 पृष्ठको दोचाको हार्ड कभरको मूल्य 500 र पेपर ब्यागको मूल्य 400 तोकिएको छ। बुकिलले यसअघि नगरकोटीका दुईवटा कृति मिस्टिका र काठमाडौँ प्रकाशित गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेश नम्बर 1 का चारवटै सहरको भौतिक विकासमा विश्व बैंकले लगानी गर्ने भएको छ। झापाको दमक, बिर्तामोड, मोरङको ओर्लाबारी र सुन्दर हरैचा नगरपालिकाको भौतिक विकासमा विश्व बैंकले लगानी गर्ने भएको हो। सहरी विकास मन्त्रालयको सहरी सुशासन तथा पूर्वाधार सुधार कार्यक्रम अन्तर्गत प्रत्येक सहरमा विश्व बैंकले 2 अर्बसम्म लगानी रहनेछ। यसका लागि सिमेन विम होमल्यान्ड जेबी कन्सल्ट्यान्टले योजना छनौट तथा अध्ययनको काम सुरु गरेको छ। विश्व बैंकले चारवटै सहरमा दीर्घकालीन महत्वका तीन तीनवटा योजनामा लगानी गर्ने कन्सल्ट्यान्टका प्रमुख अजय चन्दलालले जानकारी दिनुभयो।
नागरिक कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेड जाजरकोटले बेरी नगरपालिका 3 खलङ्गामा पहिलो पटक साना ह्याचरी सञ्चालन गरेको छ। जिल्ला पशु सेवा कार्यालय अन्तर्गतको कृषि तथा खाद्य सुरक्षा कार्यक्रम आयोजनाको आर्थिक सहयोगमा साना ह्याचरी सञ्चालन गरिएको हो। किसानको आय वृद्धि गर्न र स्वच्छ मासु तथा अन्डाको आपूर्तिले पोषण सुधारमा सघाउ पुर्याउने उद्देश्यले ह्याचरी सञ्चालन गरेको पशु उत्पादन निर्देशनालयका कार्यक्रम निर्देशक केशव अछामीले बताउनुभयो। ह्याचरीबाट एक वर्षमा 5000 चल्ला उत्पादन गरेर नागरिक कृषि तथा पशुपालन सहकारी संस्था मार्फत किसानलाई वितरण गर्ने लक्ष्य रहेको पशु विकास अधिकृत सुमेन्द्र यादवले बताउनुभयो।
गैर कानुनी घुसपैठ गरी आतंक मचाएको भन्दै सिक्किम प्रहरीले पश्चिम बंगाल प्रहरी र गुप्तचर निकायका अधिकारी विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। बंगाली प्रहरी र गुप्तचर अधिकारी विरुद्ध भारतीय दण्ड संहिताको हत्या सम्बन्धी धारा 302 अन्तर्गत मुद्दा दायर गरिएको हो। पर्यटक बनेर सिक्किम प्रवेश गरेका बंगाल प्रहरीको गोलीबाट गत शुक्रबार दक्षिण सिक्किमको सदाममा कालिम्पोङका दावा छिरिङ भुटियाको मृत्यु भएको थियो। गोर्खाल्यान्डका आन्दोलनकारीले नाम्चिया गोप्य बैठक गरिरहेको सूचनाका आधारमा सिक्किम प्रहरीसँग कुनै समन्वय नगरी बंगाल प्रहरी गैरकानूनी रूपमा सिक्किम छिरेको थियो। प्रहरीले नाम्चीमा एक रिसोर्टमा छापा मार्दा गोर्खाल्यान्डका आन्दोलनकारीहरू पूर्व सभासद सावित्र राई, गोजमुमो तराई संयोजक शङ्कर अधिकारी, मोर्चाका केन्द्रीय कोषाध्यक्ष दावा लामा, श्रमिक संगठनका प्रवक्ता मिलन प्रधान लगायत 14 जना नेताहरूलाई पक्राउ गरेको छ।
म्यानमारको राखिन प्रान्तस्थित अल्पसंख्यक रोहिंग्या मुस्लिम समुदायका 700 भन्दा बढी घरमा आगजनी भएको छ। स्याटेलाइटबाट लिएको तस्बिरमा ती समुदायका घरमा आगजनी भएको देखिएको मानवाधिकार संस्था ह्युमन राइट्स वाचलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रोहिंग्या समुदायले म्यानमारको सुरक्षा फौजले बस्तीमा आगजनी गरेको आरोप लगाएका छन्। यसैबीच सो प्रान्तमा एक हप्ता अघि भड्किएको हिंसामा 300 जनाको मृत्यु भएपछि अल्पसंख्यक रोहिंग्या विस्थापित हुने क्रम बढेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार गत हप्ता 58,000 शरणार्थी बंगलादेश प्रवेश गरेका छन्।
अब खेल प्रसङ्ग। ए.फ.सी एसियन कप छनौट अन्तर्गत ताजकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्याथुकी कोजीले नयाँ अनुहारमा फरवर्ड जर्ज प्रिन्स कार्कीलाई समावेश गर्दै 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। नेपाल आर्मी क्लबका खेलाडी कार्कीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्डर आदित्य चौधरीले टोलीमा पुनरागमन गरेका छन्। नेपालले आगामी मंगलबार घरेलु भूमिमा ताजकिस्तान विरुद्ध खेल्दैछ। नेपाली टिममा गोलकिपरतर्फ किरण चेम्जोङ, विशाल श्रेष्ठ, विकेश कुतुले स्थान बनाएका छन्। त्यस्तै डिफेन्समा विराज महर्जन, देवेन्द्र तामाङ, अनन्त तामाङ, दिनेश राजवंशी, जितेन्द्र कार्की र कमल श्रेष्ठ रहेका छन्। मिडफिल्डमा सुनिल बलसँग हेमन गुरुङ, रोहित चन्द, सुमन लामा, अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन्त थापा र सुजल श्रेष्ठ रहेका छन्। त्यस्तै फरवर्डमा विमल घरती मगर, नवयुग श्रेष्ठ र भरत खवास अटाएका छन्।
पहिलो संस्करणको ई प्लानेट जेसिस कप राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम 11ले विजयी सुरुवात गरेको छ। घरेलु टिम चितवन 11लाई 4-0 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिमले अन्तिम 4मा स्थान बनाएको हो। नारायणगढ जेसिसको आयोजनामा सञ्चालित प्रतियोगितामा भोलि हेटौडाको विजय युथ र काठमाडौँको फ्रेन्ड्स क्लबबीच प्रतिस्पर्धा हुनेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 3,50,000 रुपैयाँ र उपविजेताले 1,75,000 रुपैयाँ प्राप्त गर्नेछ।
हवस् त गणिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी बासु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।